यस्तो जुगाले खाएछ यार, यस्तो गरेको त भ्यात्तै यहाँ झऱ्यो जुगा। म देखाइदिन्छु तपाईँलाई।
ल साथीहरू, चेक आउट the view है। तपाईँहरू धस हुनुहुन्छ होला म कुन बजार आयो नाम थाहा छैन बजारको बारेमा। यदि तपाईँलाई थाहा छ भने कमेन्ट गर्नु होला प्लिज, मेन्सन दिनु। के छ त अनि अलिक जोस जाँगर लगाएर हेर्नुहोस् है साथीहरू। म पनि एक्लै भए पनि जोस जाँगर लगाएर कुदाइरहेको छु होइन। टर्निङ चाहिँ अलिक एक्सर अलग अलग लगाएको छ, त्यहाँ कुदाउनै भएन, सबै टाँसिन्छ टायरमा, सब उछिटिन्छ। यहाँ कुदाउन यति डेन्जर भइरहेछ हो।
कहाँ पर घर?
हजुर म त झापा,
ए
घर चाहिँ झापा हो, यता घुम्दै।
यता पर गएर ए घुम्दै हो।
हजुर हजुर,
अगाडि पनि साथी हो नि।
जाने अब
ए हजुर ल।
कता हुनुहुन्छ होइन? जान लागेको, हिँड्न लागेको, छे गरौँ। उहाँ मामासँग हिँड्दै आउनुहुन्छ अरे।
ए तपाईँ एक्लै चाहिँ बाइकमा?
हजुर अँ,
ए ल बिस्तारै जानुहोस् हौ।
ल हस् हस्।
कहाँबाट जानुहुन्छ? यही जङ्गल बाटोले?
अँ यो मुनिको बाटो जाने।
ए।
हजुर हजुर। हेलो गाइज, नमस्ते, welcome back to new blog. जिन्दगीमा मरिलानु के छ, घुम्नुपर्छ, डुल्नुपर्छ, खानुपर्छ, पिउनुपर्छ, यस मोज गर्नुपर्छ। र आज चाहिँ म नुवाकोटबाट झर्दैछु है काठमाडौँतिर। राजमा हेरौँ, राजमा पुरा पाकिरहेछ। यतातिर चाहिँ हाम्रो जोइहरूकोतिर चाहिँ मकै रोप्नु हुँदो रहेछ। मकै रोपेपछि अनि मकै गोडिसकेपछि त्यसकै फेदमा चाहिँ राजमा रोप्नु हुँदो रहेछ। त्यही भएर चाहिँ उत्पादन धेरै हुन्छ, किनभने मकै फेदमा रोपिँदैन, राजमा मात्रै रोपिन्छ। यहाँ चाहिँ एकैचोटि दुई बाली, मकै पनि हुने राजमा पनि हुने। मकै पाक्नुभन्दा अगाडि राजमा पाकिसकेको हुन्छ र मकै पाक्नुभन्दा नि घोगा लाग्नुभन्दा अगाडि नै पाकिसकेको हुँदो रहेछ। त्यही भएर चाहिँ भएको जति सबै खेतमा लगेपछि चाहिँ उत्पादन ज्यादा हुन्छ। अनि यहाँ तल जोइले चाहिँ मलाई बाइक ल्याइदिइसक्नु भएको छ। जोइ आएन, दाइ आएन भनेर लिनलाई आउँदै हुनुहुन्छ। अघि निस्किनु भएको जोइ बाइक निकालिदिएर अनि त्यो भएर अलिक ढिलो भएर चाहिँ पछि आउनु न, उता शीतल आएपछि
हजुर।
जाडो महिनामा,
खै त भाइ, अब आउँछु त भने नि, अब यस्तै हो।
जाडो महिनामा आउनु न,
खै आउन त मन छ नि भाइ, अब के गर्नु, यस्तो हुन्छ अब गाउँ अब एक्लो दुक्लो मान्छेको यस्तै त हो।
दुई दिन हुन्छ, मिलेर आउनु न।
बस्नु पनि पाएन भाइ।
होइन बस्यो नि अनि ल लागेको हुन्छ, ल हस् हुन्छ।
हस्, राम्रोसँग जानुहोस् है।
यसरी आउनु, कतिखेर आउनुहुन्छ
म त हो।
हो? ल साथीहरू लाग्यो अब यात्री प्रवीण झऱ्यो काठमाडौँतिर। यस्तै छ। जोइसँगै आउँला भन्ने थिएँ, जोइ र मामा चाहिँ घरदेखि माथिल्लोपट्टिको बाटोबाट आउनुहुन्छ अरे, अनि अलिक टाइम लाग्छ अरे। म चाहिँ अब एक्लै लागेँ, आउँदा पनि एक्लै जाँदा पनि एक्लै। आउँदाखेरि शनिबार सँगै जाउँ भनेर भन्नुभएको थियो, तर धेरै दिन हुने भएको कारणले म आइतबार सोमबार आउँछु भनेको थिएँ, तर म आइतबारै आएको थिएँ। यस्तै छ जिन्दगीमा, हिँडेको छ साथीहरू, डुलिएको छ है। तपाईँहरूलाई नयाँ नयाँ ठाउँको भ्लगहरू देखाउँदैछु। ल अब काठमाडौँ फर्किने क्रममा, ओहो Kathmandu, I'm coming back to Kathmandu. साथीहरू यात्री प्रवीण फेरि लाग्यो काठमाडौँतिर। बाटो चाहिँ सबै पिचै पिच छ, थोरै अलिकति 2-3% चाहिँ अफरोड छ होइन। 2-3% भन्दा पनि केही बिग्रिँदैन। यहाँ तल चाहिँ ग्राभेल हालेर पिच पनि गर्दै हुनुहुन्छ, धेरै छैन, 2-3% नै भनौँ अफरोड। र पिचै पिच छ त्यहाँदेखि, कुनै प्रब्लम छैन। सन्न त बाटो चाहिँ थाहा चाहिँ हुनु पऱ्यो। म्याप चाहिँ लगाएको छैन, म अहिले तलबाट म्याप लगाउँछु। तलबाट अलिकति कन्फ्युज हुनसक्छु कि त्यहाँबाट चाहिँ म्याप लगाउँछु, नत्र नि तलसम्म त पर्दैन म्याप। यस्तै छ साथीहरू, एकदम हरियालीले छाएको ठाउँ छ है, एकदम हरियाली छ नुवाकोट। र फर्किँदैछु म चाहिँ विशेष कामको लागि आएको थिएँ वास्तवमा भन्नुपर्दाखेरि है। तपाईँहरू अपडेट हुनुहुन्छ, पहिलेदेखि नै मेरो च्यानलमा भिजिट गरिरहनु भएको छ, भिडियो हेरिराख्नु भएको छ भने अर्थात् टिकटकमा फेसबुकमा है छ म के को लागि आएको भन्ने कुरो चाहिँ। र आज चाहिँ म फेरि काठमाडौँ फर्किँदैछु। सो काठमाडौँ सुन्दरीजलमा बस्छु होला केही दिन होइन, त्यहाँबाट फेरि अनि अर्को लोकेसनमा जान्छु म। मेरो बसाइ चाहिँ फिक्स छैन है, लोकेसन चेन्ज हुँदै गइरहेछ, यस्तै छ। अब डुल्न आएको मान्छे है एकै ठाउँ बसेर भएन, लोकेसन चेन्ज गर्नै पर्ने हुन्छ। त्यसै कारणले चाहिँ लोकेसन चेन्ज गरेको। हाम्रो नुवाकोटे साथीहरू मजाले घुम्दै फिर्दै पार्टी भन्ज्याङ पार्टी भन्ज्याङ। यहाँबाट चाहिँ नयाँ पिच छ क्या, अलकत्राको गन्ध आएर त, नयाँ अलकत्रा त बिछाएको छैन, बिछाएको छैन, बर्बाद भइहाल्यो नि यार। कोही छैन यहाँ सोध्नुपर्ने। अलकत्रा त गनाइरहेको छ, यो यसको गनाएको हो क्या? मिल्छ मिल्दैन कुदाउनु, कुदाउनु त कुदाइयो ल खै त। अलकत्रा मात्रै लगाएको त छैन नि तल, यस्तै छ। ए झ्यापै अलकत्रा छ भने त बिजोग हुन्छ फेरि। हुन्छ हस्, जानु मिल्छ अरे बाजेले भनेको। तर भर्खरै गिटी ओछ्याएको रहेछ है, कहिले ओछ्याएको, हिजो आज ओछ्यायो, कहिले ओछ्याएको। आज त भर्खर 11 बज्दैछ। माथिबाट हालेको थियो भने हुन्थ्यो होला। यहाँ तल चाहिँ कालो कालो छ यार, त्यो चाहिँ के हो, कहिले बिछाएको? ल ओह्रालै ओह्रालो छ अब चाहिँ, ओह्रालो उकालो त्यस्तै हो। यी यस्तो भिरालो, हाम्रो पृथ्वी नै यस्तै छ होइन साथीहरू। यसै यहाँ चाहिँ ढलान हालेको रहेछ पुरै, तलैसम्म ढलान होला। यहाँ माथि चाहिँ पिच धमाधम गरेर आएको थियो। मलाई हतार केहीको छैन, म बिस्तारै जान्छु नि, किन हतार मलाई, कुनै रेस जित्नु परेको छैन होइन, कुनै टाइममा पुग्नु परेको छैन। दामी छ यार, हरियाली यार, जङ्गल मजाको छ। अलिकति काठमाडौँ जान चाहिँ अलिकति टाढो भन्ने कुरा हो त, त्यति टाढो पनि छैन हौ, इलाम जति पनि छैन हौ, त्यति टाढो पनि छैन, पुगिन्छ मजाले। अस्ति नै त्यति साह्रो बिछाएको थिएन त यार म आउँदाखेरि, एक साह्रो अलकत्रा लगाएको छ, त्यहाँ कुदाउनै भएन, सबै टाँसिन्छ टायरमा, सब उछिटिन्छ। यहाँ कुदाउन यति डेन्जर भइरहेछ हो, गिटी नै गिटी छ, बसेको छैन यो, चिप्लिहाल्छ। ओ त्यही पनि ओह्रालोमा गाह्रो पो हुने भयो त यार मलाई कुदाउनु त। यो 17मा 18मा कुदाइरहेको छु यार, चिप्लिहाल्छ। अनि यहाँ चाहिँ भर्खर पेलेको छ, मजाले पेलेको रहेछ यहाँनिर चाहिँ मजाले। तल बिप्लेसम्म हो, नाम बिप्ले नै होला, बिप्लेसम्म चाहिँ बनाइसकेको छैन होइन, यस्तै पिच छ कति ठाउँ कति ठाउँ यस्तै बनाउँदैछ, कति ठाउँ ग्राभेल हालेको छ। पिप्लेसम्म चाहिँ, पिप्लेदेखि उता चाहिँ पिचै पिच छ। यहाँबाट चाहिँ दाहिने लाग्नुपर्ने, यताबाट अनि फेरि अर्कैतिर पुगिन्छ कि यो पिप्ले, यताबाट चाहिँ अब हामी दाहिने लाग्नुपर्ने हुन्छ। कतै छ पानी, पानी त खासै छैन रहेछ। ल लुत्तै भिज्यो त यार। पखालिदिउँ भनेको त हिलो रहेन रहेछ। सो पखालिएन साथी गाडी, हिलो त रहेन रहेछ, के पखाल्नु होइन। माथिबाट यो चाहिँ पहाडी राजमार्ग हो, हाम्रो ज्वाइँको घर छेउबाट चाहिँ पहाडी राजमार्ग आउँछ, जुन चाहिँ हाम्रो माथि बुधबारे घरदेखि अलिकति माथिबाट बाटो हालेको छ, त्यो पहाडी लोकमार्ग हो। त्यो हुँदै आउने अरे यो बाटो चाहिँ। पिप्लेबाट, उँभोबाट म पिप्ले झरेँ नि, त्यो हाम्रो ज्वाइँहरूको घरको बाटो, पिप्ले आउनुभन्दा अगाडि जुन जुन बाटो छ त्यो चाहिँ पहाडी लोकमार्ग। अनि टक्क यहाँ पिप्लेमा भेटेर चाहिँ पहाडी लोकमार्गबाट चाहिँ काठमाडौँ प्रवेश गर्दै अब चाहिँ म हर्न त बजाउनु पऱ्यो नि यार होइन साथीहरू। के छ त हौ अनि, अलिक जोस जाँगर लगाएर हेर्नुहोस् है साथीहरू। म पनि एक्लै भए पनि जोस जाँगर लगाएर कुदाइरहेको छु होइन। टर्निङ चाहिँ अलिक सर्ट टर्निङहरू छ, गियर त घटाउनु परिहाल्यो नि टर्निङमा होइन, गियरमा आयो फेरि यसले हो। ल बढाइदिउँ न त के भयो र, यस्तो टर्निङ छ, अब चाहिँ अलिकति लामो आएछ। साथीहरू म चाहिँ यही बाटो हुँदै आएको है, यो बाटो तल तल तलबाट कस्तो दामी देखिरहेछ यार। सो तपाईँलाई कस्तो लागिरहेछ, कस्तो देखिरहनु भएको छ? सो यो ठाउँ कस्तो लागिरहेछ प्लिज कमेन्ट गर्नु होला, दामी छ। अहिले म चाहिँ यो परको बाटो, ऊ परको बाटोबाट तल झरेर
अनि यताबाट आएको है त, ऊ त्यो परबाट देखिन्छ देखिँदैन। सो यस्तै छ साथीहरू, गइरहेको छु म। एकदम दामी भ्यू छ यहाँबाट चाहिँ, एकदम राम्रो देखिरहेछ। पहाडहरू माथि माथि माथिसम्म एकदम हरियाली छ, खेती लगाउने जग्गाहरू, माथि रुख बिरुवाहरू है। सो यहाँबाट चाहिँ म फेरि यता टर्निङ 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 यसको पारीपट्टि निस्किनु पर्ने। सो let's go. घाम भयो बेसी है, बसिरहँदा त घामले तातो भइहाल्छ नि त होइन, हिँड्दाखेरि पो शीतल हुन्छ त। कि यस्तो छारीमा बस्नु पऱ्यो, शीतल हावा आइरहेको छ यहाँ पनि आउन त, तर अब डाइरेक्ट घामले भेटेपछि त तातो त भइहाल्छ नि होइन। गाडी कुर्नु भएको तपाईँहरू?
अँ।
ए
कहाँ पऱ्यो घर?
हजुर, म त झापा,
ए।
घर चाहिँ झापा हो, यता घुम्दै।
यता कता गएर? ए, घुम्दै हो?
हजुर हजुर
कता बसाइ काठमाडौँ?
हजुर, अहिले हाल चाहिँ काठमाडौँ नुवाकोट त्यस्तै ठाउँ सर्दै बस्दै।
ए। ए।
हजुर हजुर, यतैको?
हामी यहीँ हो।
ए एउटा पाइप यस्तो माथिबाट चाहिँ ओभरफ्लो भएर आएको ट्याङ्कीको भन्दै हुनुहुन्थ्यो त्यहाँ, हल्का बाइक पखाल पुखुल गऱ्यो अरे होइन, क्लिन बनेर अगाडि बढिरहेको छु। दुईजना काठमाडौँ हिँड्नुभएको रहेछ, अब दुईजना बुढाबुढी हुनुहुँदो रहेछ। अब एउटालाई लगिदिएर अर्कोलाई छुट्याइदिनु भएन बिचराहरूको जोडी
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
तडप तडप नहीं।
होइन, बुढो या बुढी जो भए पनि एकजना आउनुहुन्थ्यो मसँग, त्यो भएर चाहिँ जोडी छुट्याइदिन मन लागेन। अनि मैले चाहिँ हिँडेँ केही नबोलिकन। योभन्दा अगाडिको भ्लगमा म नुवाकोट आउँदाखेरि 10-12 जना, 12 जना त स्योर नारीहरू दिदीहरू भनौँ न हुनुहुन्थ्यो यहाँ माथि भोटे चौर छेउमा। अनि उहाँहरू मध्येमा एकजना जो भए पनि लगिदिनु न भन्नुभयो। अनि एकजनाको नानी हुनुहुँदो रहेछ, मेरो नानी छ भन्नुभयो। अनि मैले भने नानीसँग नजाउँ है, अब बाटो अप्ठ्यारो पनि हुनसक्छ, टर्निङ छ, उकालो ओह्रालो छ, एकजना सिङ्गलको हुनुहुन्छ आउनु भनेको। अनि एकजना दिदी आउनुभयो थियो, पिप्ले कि बिप्ले नाम प्रष्ट आएन, त्यहाँसम्म मैले लगिदिएको थिएँ। पानी छिटायो साथीहरू। ल रेनकोट लाउनु पर्ने हुन्छ, रेनकोट छ मसँग, भएन भने एकछिन बिसाएर पनि जान्छु नि, के को टेन्सन। पानी ऱ्याक त पानी परेर यार, हेत्तेरिका सेट। घुम्दै आएको, पठाउ आउनुभयो भन्दै हुनुहुन्छ।
मिलन रिसोर्टबाट आउनुभयो?
हजुर
मिलन रिसोर्टबाट आउनुभएको?
होइन, यता नुवाकोटतिरबाट।
ए, नपर्ने।
हजुर हजुर, काठमाडौँ फर्केको। बर्बाद भयो पानी परेर है साथीहरू। अहिले चाहिँ पानी परेर चाहिँ बसिरहेको छु म यहाँनिर। यहाँ दाजु पनि हुनुहुँदो रहेछ, मल लिएर आउनुभएको रहेछ, अनि आराम गरिरहेको छु। हतार छैन मलाई, रेनकोट त छ तर पनि हतार छैन, पानी रोकिन्छ आरामले जान्छु, केही बितेको छ र। हजुर चाहिँ यो यता चाहिँ हाइकिङ जान्छ है दाजु, यो हाइकिङ?
हजुर हजुर हजुर, पहाडीभुम जाने बाटो हो, त्यो चिया बगान जाने बाटो।
ए चिया बगान छ यता चाहिँ?
हजुर,
ए के ठाउँ भन्छ त्यता चाहिँ?
यता यो त जोशी गाउँ हो।
जोशी गाउँ,
हजुर, यो त 0 किलो भन्छ नि, 0 किलो।
0 किलो। यो चाहिँ 0 किलो।
हजुर हजुर,
ए ठिक ठिक ठिक। यता त तपाईँको हाइकिङ गर्नलाई टुरिस्टहरू पनि आउँछ नि है,
पर्यटकहरू आउँछ।
पर्यटकहरू आउँछ।
हजुर हजुर, पर्यटकहरू आउँछ।
कति घन्टा लाग्छ यहाँबाट वहाँ पुग्नु चाहिँ?
कहाँ कुन ठाउँ पुग्नु?
अब टुरिस्टहरू घुम्न जाने ठाउँ?
टुरिस्टहरू घुम्न चिसो पानी, यो माथि उसमा जाने यो प्रगति रिसोर्ट भन्ने, यो आर्गानी भन्ने रिसोर्टहरू छ नि, अलि लगभग 1.5 घन्टा जस्तो लाग्छ।
हजुर हजुर, 1 घन्टा लाग्छ, ठाडै है।
टाढो होइन।
पानी पनि अब अलिक कम हुन थाल्यो,
हजुर, भयो, अब पानी रह्यो।
रहन्छ होला, रोकेपछि जानुपर्छ। हतार छैन मलाई, किन हतार भनेर। ल दाजु, ल अब लाग्यो साथीहरू, पानी पनि रह्यो। टक्क आधी घन्टै बस्यो यार, आधी घन्टा बस्यो। अब बाटोमा त्यस्तै पानी परिहालेछ भने क्यामेरा झोलामा हालिन्छ, रेनकोट लगाइन्छ अनि कुदिन्छ त्यहाँबाट। शीतल चाहिँ शीतल, शीतल त होइन, मलाई त अघि त चिसो चिसै भइरहेको थियो, गाडीलाई चाहिँ शीतल भयो। किन गाडी मान्छे त्यति साह्रो तातिँदैन, गाडी तातिन्छ नि त, यसलाई चाहिँ शीतलै भयो अब कुद्नको लागि। बिना म्याप, आज म्याप नहालिकन कुदेको कुदेको छु। काठमाडौँ जाने बाटै हो, काठमाडौँ जाने चोक बजार आइपुग्यो ठक्कसँगले। मेन सिटीमा पसेपछि त म्याप हाल्नै पर्छ होइन।
गाह्रो हुन्छ फेरि। कुन बजार आयो नाम थाहा छैन बजारको बारेमा। यदि तपाईँलाई थाहा छ भने कमेन्ट गर्नु होला प्लिज, मेन्सन the बजारको नाम है। ल दामी ठाउँ आइपुग्यो यार। कस्तो जुगाले खाएछ यार, यस्तो गरेको त भ्यात्तै यहाँ हजुर जुगा म देखाइदिन्छु तपाईँलाई कहाँ छ भन्ने कुरो। इ मलाई खाएर भागेको यो चिलाइरहेको थियो क्या, कहाँ जान्छ है यहाँ आइज, कहाँ गयो फेरि।
हेर्नुहोस् है, फुत्तै उफ्रिन्छ ल, हेर्नुहोस् है, फुत्तै उफ्रिन्छ क्या, फुत्तै उफ्रेर गयो क्या तपाईँको। धेरै खाएर मोटो भएको रहेछ कि, अनि पन्जाले निचारेको फुत्तै उफ्रियो क्या चिप्लेर।
थैट फुत। ओ साथी हरे नै नबजायो त यार। यता चाहिँ मेलम्ची जान्छ, म चाहिँ यता भोटे चौरतिरबाट आएको। एनएसले त यार हरै नबजिकन उहीँ आइदिइरहेको यार। हेट कस्तो मोटो चिउ हो भनेर त्यो पनि तर्स्यो तर्स्यो नि त अलिकति। अति घुमाउरो क्षेत्र अरे, निकै तलैसम्म छ ओह्रालो यहाँ चाहिँ, अति घुमाउरो क्षेत्र तलैसम्म छ। न्युट्रलमा हानिदिउँ न यार घरिघरि त होइन, पुरा चढ्नाले भ्याट्याट्याट गरेर चलिरहेछ। साथीहरू विश्राम गरेर हो क्या, कता उडिरहेछ प्लेन, कता हिँडेको हौ साथी। काठमाडौँ प्रवेश गरियो है साथीहरू। अब चाहिँ साखु आयो साथीहरू, यहाँनिर खाजा खाँदै म अस्ति जाँदाखेरि नुवाकोट जाँदा साखु आइपुग्यो। अनि म एटिएम निस्किनु भ्याएन नि त, ढिलो भयो, त्यो कारणले खाजा खाने ठाउँमा म 2000 रुपियाँ एक्स्ट्रा हालिदिन्छु, मलाई क्यास दिनुहुन्छ भनेको मिल्दैन भनिदिनु भयो, ठिकै छ। अनि खाजाको पैसा तिरेँ अनि हिँड्दै मेरो बेला अब मिल्दैन भने चाहिँ कसको के लाग्छ र होइन। अनि त्यहाँबाट म चुपचाप लागेर हिँडेको आफ्नो गन्तव्य। म्यापले अलिक गल्ली गल्ली छिराएको अवस्था छ। सो तपाईँहरूलाई म बौद्धको दर्शन गराउँछु। मिनी कार 40 मिटर सिधा गएर दाहिने जा भन्दैछ। लामाहरू पनि देखिँदैछ देख्न त, यतै हुनुपर्छ। आधो गोरु अन्धधुन्द मात्रै हिँड्ने हो नि। ल म्यापले पनि आज त कस्तो रङ देखाइरहेछ यार, कलर भनेको। गल्ली गल्ली छिरेको बौद्ध आयो जस्तो छ त्यहीँ। इन्ट्री रहेछ, पार्किङ कता राख्ने हो त, नो इन्ट्री अरे त। Please don't lock the handle अरे, किन don't lock the handle भन्दैछ। कति हो पार्किङको? 2500, 25 रुपियाँ। अहिले स्वयम्भू पार्किङमा चाहिँ पार्किङ गरिवरी भित्र प्रवेश गरिसक्यो। यहाँ चाहिँ not allowed vehicle. ल साथीहरू चेकआउट the view है, तपाईँहरू धस हुनुहुन्छ होला म कहाँ आइपुगेँ भन्ने कुरो अघिदेखि भनिरहेको छु। सो चेकआउट ब्याकग्राउन्डमा चाहिँ बौद्ध छ मेरो ब्याकग्राउन्डमा। सो यात्री प्रवीण स्वयम्भू पनि गइसक्यो, पशुपति पनि गइसक्यो, बौद्ध पनि आइसक्यो है। अब कहाँ जानुपर्ने छ मेन्सन गर्न सक्नुहुन्छ, त्यहाँ गएर तपाईँहरूले त्यहाँको भिडियो पनि अवश्य ताजा ताजा भिडियो लिएर आउनुहोस् होइन। यता नमस्कार, यता मेमे हुनुहुँदो रहेछ। हजुरको शुभ नाम?
हमारा नाम तेन्जिङ हिमा है।
तेन्जिङ हेमा। नेपाली आउँदैन?
नेपाली भी थोड़ा आता है और तिब्बती भी थोड़ा आता है।
ओहो, कहाँ से आए आप?
ऐसे तो हम जन्नत से आया।
जन्नत से आया। ओहो, सब ठीक है ना? कितना टाइम हुआ इधर काठमाडौँ में?
सब कुछ ठीक ठाक। इधर लगभग 1000 साल हो गया।
1000 साल हुआ?
जी हाँ।
1000 साल काठमाडौँ में?
जी हाँ,
ओ, सब कुछ ठीक है ना?
सब कुछ ठीक है।
Okay, thank you, thank you.
Welcome. आप यूट्यूब है?
यूट्यूबमा यात्री प्रवीण युट्युब है,
आपको यूट्यूब का चैनल का नाम क्या है?
यात्री प्रवीण।
यात्री प्रवीण।
हजुर
यस्तो सानो क्यामेरामा हुन्छ?
आउँछ नि, सबै आउँछ नि, यहाँ हेर्नु न,
अनि यस्तो हेऱ्यो भने त धेरै सानो छ अन्त।
होइन नि, कत्रो तानिरहेछ हेर्नु न।
यो गोप्रो म त एकदम टाढा यहाँ छैन, यहाँ चाहिँ बौद्धमा होइन कि।
कहाँ बस्नुहुन्छ यहाँ नि? ए ल भेटेर कुरा गरौँ नि त हाम्रो बस्नु।
सबैजना कोरा घुम्दै हुनुहुन्छ, म पनि कोरा घुम्दैछु। यहाँ चाहिँ दिउँसो पनि कोरा घुमिँदो रहेछ है। अनि चाहिँ के हो यो फ्री डिस्ट्रिब्युसन हो कि के हो? What's this all? थाहा भएन यहाँ चाहिँ के हो, फ्रीमा के के हो, के चेकअप भइरहेछ यहाँनिर। सर्प समाज सबै ब्लड डोनेसन चलिरहेको रहेछ यहाँनिर, ब्लड डोनेसन गर्नेहरूलाई। सो अहिले चाहिँ हामी भित्र प्रवेश गरिरहेको छौँ। नो पिक्चर एलाउड अरे। माथि गएर एक राउन्ड कोरा हानेवरी आइसकेँ म होइन। माथि चाहिँ भिडियो खिच्न पाइँदैन रहेछ, फोटो मात्रै खिच्न पाइँदैन रहेछ। एउटा मात्रै फोटो खिचेँ मैले, धेरै खिचिनँ। ओ माने प्रेमी, ओ माने प्रेमी। ल म चाहिँ दर्शन गरेँ घुमिवरी अब फर्केको साथीहरू। यहाँ अघि छिरेको ठाउँ पत्ता नलागेर नि मेनली चाहिँ खालि बाइक पार्किङ गरेकै बिर्सिन्छु क्या म। सो अब म फर्किँदैछु। लास्टै जाममा पऱ्यो यार, 3:30 बजेको टाइममा लास्टै जाम हुँदो रहेछ, परसम्म जाम छ। लोर्ड्स मलमा आइपुग्यो साथीहरू। यहाँनिर चाहिँ अलिकति काम छ। ल के छ गाइज, ठिक छ नि होइन? सन न न न यसरी कुदिँदैछ। त्यहाँ एउटा माइक लगेको थिएँ कि, माइक फर्काइदिनु पर्ने छ, साप्टी लगेको थिएँ मैले। ल ठिक छ, सन्चै हुनुहुन्छ? मैले अस्ति माइक लगेको थिएँ कि, फर्काइदिनु पर्ने छ।
कुन माइक?
यसको वायर माइक लगेको थिएँ कि, यहाँ हुनु न,
नमस्कार हजुर। के गर्नुपर्ने हो?
माइक फर्काइदिन आएको।
ए यहीँ एउटा लानुभएको थियो।
अस्ति मैले यो लगेको थिएँ कि,
हजुर हजुर,
अनि फर्काइदिन आएको। अस्ति आइतबार लगेको थिएँ। हाम्रो सर चाहिँ हुनुहुन्न आज?
बाहिर जानु
ए हाम्रो झापाको भाइ चाहिँ कता छ?
भाइ बिराम भएर आएन।
अच्छा होइन, ल मैले फर्काइदिएको छु है, उहाँलाई भन्नु ल, अस्ति आइतबार लगेको थिएँ। ल अलिकति दिमाग लगाइदिएको नि त, यहाँ हस्पिटलमा पार्किङ हानेको, क्यामेरा किन्ने होइन त, त्यहाँ जानुपर्ने छ।
के को लागि?
हजुर
डिजिआईको त हामीसँग एक्सन 4 मात्रै छ सेकेन्ड ह्यान्डमा।
ए
अरू चाहिँ सबै नयाँमा छ, 5 प्रो, एक्सन 6।
DJI 5 चाहिँ छैन।
5 चाहिँ छैन, 5 प्रो चाहिँ छ।
तपाईँले पनि भ्याट तिर्नु भएको रहेछ नि उहाँले?
5 प्रो यो कम्बोमा छ।
आरसी प्लस के हो यो?
RC2 RC रिमोटै भन्नु पऱ्यो।
एक्सन 6 चाहिँ स्ट्यान्डर्ड।
उहाँले खासै चलाउनु चाहिँ भएन यो, किन्दै गरेको अरे, खासै चलाउनु भएको
खास चाहिँ होइन, उहाँले एकचोटि पनि चलाउनु भएको जस्तो लागेन, किनभने यो अरबी भाषामा थियो नि त्यो।
यो चाहिँ एक्सन 4।
त्यसो कति छ?
यसको तपाईँको।
साथीहरू क्यामेरा किन्ने होइन त, बाट पनि बाहिर निस्किसक्यो। छोराछोरीको एकै वर्षको फी एकैतालमा तिरिहाल्यो अस्ति नै होइन, वैशाखमै तिरिहाल्यो। अनि अर्को एउटा क्यामेरा हानिदिनु पऱ्यो भनेर गएको थिएँ, तर आफूले खोजेको आफूले रोजेको क्यामेरा चाहिँ पाइएन होइन। अब अहिलेसम्म त भगवान्को कृपाले पुर्याइरहेछ छोराछोरीको फीहरू। प्रत्येक वर्ष सुरुको महिनामै एकै वर्षको एकैताल तिर्ने गरिरहेछ अहिलेसम्म चाहिँ। अब आगामी आउने वर्षहरूमा चाहिँ भगवान्ले के कृपा गर्नुहुन्छ केही थाहा छैन, तर अहिलेसम्म चाहिँ महिनाभरि फी तिरिएको छैन। एकतालमा सेसनको सुरुमै वैशाखमा एकतालमा एक वर्षकै पैसा तिर्न सकिएको छ अहिलेसम्म भनौँ न। सधैँ यसरी नै भगवान्ले कृपा गरिरहनु, सधैँ पुगिरहनु छोराछोरीको फीहरू प्रत्येक वर्ष एक वर्षको ड्याममै वैशाखमै तिर्न पाऊँ एकतालमा होइन। र क्यामेरा हानिदिनु पऱ्यो एउटा भनेर चाहिँ गएको भएन साथीहरू। हेरौँ समयले साथ दिएछ भने फेरि किन्नुपर्छ है, अर्को पालि जानुपर्छ भन्न खोजेको, फेरि जानुपर्छ भन्न खोजेको। सो गाइस फाइनली आइसकेँ म होइन। सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु होला। अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। Thanks for watching, bye bye, see you next vlog.